कुराहरू मजाले हेरौँ। आज हामी मोस्ट इम्पोर्टेन्ट छ है यो चाहिँ अलिकति, ठिक छ। आज हामी काउन्टिङको बारेमा सिक्दैछौँ। के को बारेमा त? काउन्टिङलाई सुजी पनि भन्छ है। यो सुजी खाने सुजी नभएर यो काउन्टिङलाई पनि सुजी भन्छ, अङ्कहरूलाई भन्छ यो अङ्कहरू भन्ने कुरा है, यो सुजी भन्नु है। जापानिज भाषामा सबैभन्दा महत्त्वपूर्ण भनेको यो नम्बर नै हो कि काउन्टिङ हो। प्रायः चाहिँ सबैलाई आउँछ है, तर यो काउन्टिङ गर्ने तरिकाहरू है, काउन्टिङ कसरी गर्ने, काउन्टिङ गर्ने तरिकाहरू के के हो भन्ने कुराहरू हामी चाहिँ आज मजाले हामीले चाहिँ एक्सप्लेन गर्छौँ। सिक्ने पनि तरिकाहरू छ है। जापान अब काउन्टिङ के केमा प्रयोग गर्छौँ भने भोलि जापान गएर त्यो पैसा काउन्टिङ गर्नु पऱ्यो नि होइन। पैसा चाहिँ अरूलाई अब अरूलाई दिने त होइन नि ल है, पैसा काउन्टिङ गरिदियो भनेर त्यो त आफैले गर्नु पऱ्यो। अब समय भन्नलाई पनि के युज गर्छौँ? गुड। टाइमको लागि, महिना भन्नलाई, उमेर भन्नलाई, मेरो वर्षहरू भन्नलाई सबै काउन्टिङै चाहिन्छ। डेटहरू भन्नलाई सबै काउन्टिङहरू चाहियो। जापानिजमा काउन्टिङहरू भन्नाले है 1 सेम त्यस्तै हो, 2 3 4 5 6 7 8 9 10। जापानिजमा हामीलाई 10सम्म मात्रै अलिकति गाह्रो छ कि काउन्टिङ। 10भन्दा त भनेको के हुन्छ, सजिलो सजिलो हुन्छ। 10सम्म मात्रै अलिकति हामीलाई गाह्रो छ, 10भन्दा त अलिक सजिलै हुन्छ है त काउन्टिङहरू। एकलाई जापानिजमा हामीले के भन्छ त? ए हुन्छ है। एकलाई के भन्छ त? इची भन्छ कि के भन्छ त? इची भन्छ। दुईलाई है, दुईलाई इचीलाई एकलाई इची भन्छ भने तपाईँको दुईलाई हाम्रो के भन्छ त? नि भन्छ। अनि तिनलाई के भन्छ यता? सान भन्ने कुरा भन्छ। चारलाई योन अर सी दुइटै भन्छ है, यो याद गर्नुहोस्। चारलाई योन पनि भन्छ र सी पनि भन्छ। पाँचलाई के भन्छ त? गो भन्छ। के भन्छ त? गो। छलाई के भन्छ त? रोकु भन्छ है। र सातलाई हाम्रो के भन्छ त? नाना र अरू के भन्छ त? सिची भन्छ है। यो चाहिँ आठलाई के भन्छ त? हाँची भन्छ। के भन्छ त हाम्रो? हाँची भन्ने कुरा हो। यो आठलाई चाहिँ हाम्रो के भन्छ त? हाँची भन्ने कुरा हो। अनि यो नौलाई हाम्रो के भन्छ त? क्यु भन्ने के भन्छ त? क्यु र अर्कोमा कु पनि भन्छ, क्यु र कु भन्ने कुराहरू। दसलाई के भन्छ त हाम्रो चाहिँ? जिउ। यो चाहिँ काउन्टिङहरू भयो। एकलाई इची, दुईलाई नि भन्ने कुरा, यो चाहिँ हाम्रो काउन्टिङहरू गर्ने तरिका हो है। काउन्टिङहरू मोस्ट इम्पोर्टेन्ट चाहिँ के छ? काउन्टिङहरू छ। एकलाई के भन्दो रहेछ? इची होइन। यो चाहिँ हाम्रो के भयो त? इची भन्दो रहेछ है। यो चाहिँ अब चाहिँ यसलाई हिरागानामा लेख्ने तरिकाहरू चाहिँ हामीले हिजो पढेका थियौँ होइन, हिरागानामा भनेर हामीले लेखेका थियौँ है। यो हिरागानामा छ। जस्तै एकलाई के भन्यो त हामीले? इ, अनि यो चाहिँ ची गर्दा इची भयो। दुईलाई के गर्यौँ त? नि गऱ्यौँ। अनि तिनलाई के गर्यौँ त हामीले चाहिँ? सान गऱ्यौँ होइन। चारलाई दुईवटा भन्छ, योन पनि भन्छ तपाईँको है, अर्कोमा के भन्छ त? सी पनि भन्छ भनेको छ। पाँचलाई के भन्छ त? गो भन्छ। छलाई रोकु भन्छ। सातलाई के भन्छ त? नाना र अर्कोमा के भन्छ त? सिची पनि भन्छ। र नाना र सिची भन्छ। आठलाई के भन्छ त हाम्रो? हाँची भन्छ। के भन्छ त यो चाहिँ? हाँची भन्छ। र नौलाई हाम्रो के भन्छ त है? क्यु र अर्कोमा के भन्छ? कु। र दसलाई के भन्छ हाम्रो चाहिँ? जिउ भन्छ कि। यति नै हाम्रो चाहिँ काउन्टिङ भएपछि हामीलाई इनफ हुन्छ। यो काउन्टिङ सबभन्दा मोस्ट इम्पोर्टेन्ट छ। मैले तपाईँलाई बारम्बार भने जापानिजमा 10सम्म मात्र अलिकति गाह्रो हो, त्यसपछि त सबै कुराहरू सजिलो नै हो, यति गाह्रो छैन। मोस्ट भनेको 1देखि 10सम्म मात्र के हो त अलिकति हामी चाहिँ मतलब यो चाहिँ काउन्टिङहरू अलिकति मात्र गाह्रो हो भनेर छ होइन। यति मात्र पुगेपछि हामीलाई सबै काउन्टिङहरू आयो, हामीलाई धेरै टेन्सनले लिनु पर्दैन है। यो 10 नै हामीलाई चाहिँ काउन्टिङ, जस्तै नेपालीमा नि यही त युज गर्छ है, 10वटा मात्रै बारम्बार युज भएको हुन्छ नि त, कि नयाँ यो त नयाँ खान्जीहरू भेटाउँ अरे अङ्कहरू छ त छैन नि त होइन। यही 1देखि 10सम्म चाहिँ बारम्बार दोहोरिन्छ, चाहे 20 भन्नुहोस् या 22 भन्नुहोस्, त्यही कि त 1 1 आउँछ, कि 1 2 आउँछ, कि 2 1 आउँछ, कि त्यस्तै हाम्रो दोहोरीको रहन्छ है, दोहोरिरहन्छ नि त। त्यही भनेको सेमहरू जहाँ है है यो चाहिँ हाम्रो 10सम्म जहाँ। अब त्योभन्दा माथिको माथि चाहिँ हेर्नु त, त्योभन्दा माथि चाहिँ अब हामीले के चाहियो त? 11 भन्नु पऱ्यो होइन, अनि यो 12 भन्नु पऱ्यो होइन, अनि यो 13 भन्नु पऱ्यो, 14 भन्नु पऱ्यो भन्ने कुरा। अब यहाँ चाहिँ के लेख्ने एउटा याद गर्नुहोस् भनेको हो होइन। अब चाहिँ हामीले यो 1देखि 10सम्म छ नि त, 1देखि 10सम्म 4 है, 7 र 9लाई दुवै भन्दा नि मिल्छ, तर 10 भन्दा माथि है 4लाई, त्यसलाई चाहिँ हामीलाई चाहिँ 4लाई यन, 7लाई नाना र 9लाई क्यू भन्नुपर्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट याद गर्नु होला है। हामीले अघि नै भनेको थियो, हामीले भन्नुको अर्थ के हो भने चाहिँ हामीलाई जस्तै हामीले अघि नै भर्खरै पढेको थियौँ नि है, जस्तै हामीले के के पढेको थियौँ त, जस्तै हामीले 4लाई यो दुईवटा कुरा छ चेन्ज हुने भनेको यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको तिनवटा कुरा जस्तै छ नि त है। 4लाई योन पनि भन्छ, सी पनि भन्छ, अर्कोमा के भन्छ त, अनि 7लाई नाना पनि भन्छ, अर्कोमा सिची पनि भन्छ। त्यसै गरी 9लाई क्यू पनि भन्छ, अर्कोमा कु पनि भन्छ भने 1 देखि 10 सम्म जस्तै इची नि सान योन पनि भन्न पाउँछु, इची नि सान सी पनि भन्न पाउँछु, अर्कोमा इची नि सान योन गो रोको नाना पनि भन्न पाउँछु मैले, इची नि सान योन गो रोको सिची पनि भन्न पाउँछु। 1 देखि 10 सम्म मैले यहीँ लेखेको छु। 1 देखि 10 सम्म तपाईँको सम्म चाहिँ यो 4 7 9लाई दुवै भन्न भन्दा पनि मिल्छ अरे। भन्नु गर्दा के हो, सी पनि भन्न पाउँछ, तर के को 1 देखि 10 सम्मको काउन्टिङमा, 1 देखि 10 सम्मको काउन्टिङमा मात्र भनेको। तर त्योभन्दा माथि भने के हो त, जस्तै 4 के केमा आउँछ त, 14मा, 24, 40, 34, जति चारजना आउँछ नि त, त्योभन्दा माथि चाहिँ 4लाई के भन्नु पर्यो त, यौन भन्नुपर्छ अरे। के भन्ने त, यौन। 7लाई के भन्ने, नाना। 9लाई के भन्ने त, के हो भन्नुपर्छ। भन्नुपर्दा त्यसपछि हामीले सिची होइन, यो सिची भन्न मिल्दैन है, पछि यो चाहिँ कस्तो कतिलाई युज गर्छौँ भन्ने कुरा हामी पछि बिस्तारै सिक्छौँ भनेर हामीले त्यसलाई याद गर्नु होला है। यो चाहिँ हामीले मजाले प्र्याक्टिस गर्नु होला है। अब जाऊँ जस्तो चाहिँ हाम्रो स्टार्टिङ भनेको हामी आज म तपाईँहरूलाई बारम्बार सजिलो तरिकाले होइन, सजिलो सजिलो तरिकाले सिकौँ, मजाले सजिलो तरिकाले सिक्ने भनेको छ। अब जाउँ हामी चाहिँ यता हेर्ने चाहिँ एकछिन पछि सार्नु होला, पहिला बुझौँ त्यसपछि मजाले सार्ने, सुन्नु बुझिन्छ, यो आफै गर्न सकिन्छ है, यो चाहिँ गाह्रो छैन। जस्तै हामीले काउन्टिङ गर्दा के हुन्छ, 10 1 11, 10 2 12 भनेर सिकेको थियो नि त, 1 1 11, 1 2 12 भन्दाखेरि सेम त्यस्तै काउन्टिङ। अब यो भने 10, यो भने के हो त हाम्रो 10 प्लस 1 गर्दा कति हुन्छ, 11 हुन्छ, हुन्छ कि हुँदैन, 10 प्लस 1। अब 10लाई के भन्छ त, जिउ। गुड। 10लाई के भन्छ त, तपाईँको जिउ भन्छ कि। 10लाई के भन्यो हामीले, इची भनेछौँ होइन। 10लाई इची भन्छ, के 10लाई जिउ भन्छ भने 1लाई के भन्छ त, इची भन्यो। के गाह्रो छ त, 10 भनेको 10 भनेको के हो त, जिउ, 1 भनेको इची, जिउ इची भनेको 11 हो। यही काउन्टिङ दोहोरिन्छ कि योभन्दा बढी काउन्टिङ आउँदै आउँदैन केही। गुड। अब चाहिँ यो भने के हो त हाम्रो 10 प्लस 2 गर्दा कति हुन्छ त, कति हो यो चाहिँ हाम्रो चाहिँ जिउ, अनि 2लाई के भन्छ त तपाईँको नि भन्छ। के गाह्रो छ त, जिउ नि प्लस 10 प्लस 2 होइन, 10 प्लस 2। अनि 13 भनेको अब यो के हो त हाम्रो चाहिँ 10 प्लस 3, 10लाई के भन्छ त, जिउ। गुड, जिउ सान। अब भन्नुपर्दा चाहिँ यो अब यसलाई के भन्ने त, 10 प्लस 4, यो चाहिँ के हो हाम्रो 10लाई के भन्छ, जिउ। अब सी भन्ने कि योन भन्ने, योन भन्ने भनेको छन् है, सी भन्न मिल्दैन, मिल्छ त, मिल्दैन यही भनेको छ। अब 10 भन्दा माथिको काउन्टिङमा चाहिँ 4लाई योन, 7लाई नाना र 9लाई क्यू भन्ने भनेको छ। भन्नुपर्दा हाम्रो चाहिँ यो सबै गरेर 19 सम्म चाहिँ यही दोहोरिने हो कि हाम्रो चाहिँ जिउ। यो भने के हो, 10 प्लस 9 जिउ, 9लाई के भन्छ त, क्यू। के हो त हाम्रो चाहिँ जिउ क्यू भयो नि त यो चाहिँ है, मजाले जिउ क्यू भयो काउन्टिङहरू चाहिँ। अब यो 20 भन्नाले के बुझ्नुहुन्छ, यो 20 भन्नाले के बुझ्यौँ त हामीले चाहिँ, र यो लेख्ने तरिका पनि सेम लेख्नु होला है यहाँ चाहिँ, ठिक छ। जस्तै हामीले यो हिरागानामा के हुन्छ त, यो जिउ लेखेर अनि पछाडि के लेख्ने त, यो इची नै लेख्ने, सेम लेख्ने, जिउ लेखेर पछाडि के लेख्ने त, नि लेख्ने, जिउ लेखेर पछाडि के लेख्ने त हामीले चाहिँ सान लेख्ने, जिउ लेखेर पछाडि के गर्ने त, यौन गर्छौँ कि होइन, यौन भयो भने चाहिँ मजाले यौनसम्म गयो। यो जिउ क्यू पनि सेम लेख्ने, जी चाहिँ ठुलो गर्ने, यो चाहिँ हामी पढ्न बाँकी छ है, यो चाहिँ हामी पछि नै बिस्तारै पढ्छौँ। अनि यहाँ चाहिँ जिउ क्यू भन्ने कुरा छ। यो 20 भनेको, 20 भन्नाले के हो त, 2 इन्टु 10 गर्दा कति हुन्छ त तपाईँको सामान्यमा 20 भयो है। अगाडि जे आउँछ त्यही लेख्ने हो कि हामीले चाहिँ। 2लाई के भन्छ त, 2लाई के भनेको थियौँ, नि। सुरुमा के लेख्नु पऱ्यो मैले, नि लेख्नु पऱ्यो।
10 भने के हो त? जिउ भयो। निज्यू भनेको फेरि काउन्टिङ त्यही गरिन्छ 21। जस्तै हाम्रो काउन्टिङ छ नि, हामीलाई याद छ नि त है। काउन्टिङ पहिला पढेको होला हामी चाहिँ 21, 22, 23 20 20 20 गर्दै जान्छ नि त, 30 30 30 गर्दै 40 40 गर्दै यो पनि काउन्टिङ सेम त्यस्तै हो कि। अब 21लाई भन्नलाई त सेम यो निजी नै काम लाग्छ, फेरि 29सम्म निजी नै हो यो चाहिँ। निज्यू एकलाई के भन्छ त? फेरि यहाँ इची दोहोरिन्छ। अब फेरि यहाँबाट फेरि घुम्छ इची है। निजु इची भनेको 21 भयो कि। त्यसै गरी यो सेम दोहोरिने भयो। अब जस्तै अब 22लाई के भन्ने भयो त? निज्यू अनि 2 भनेको अब के हो त? हाम्रो नि भयो, निज्यू नि। अब 23 भन्नु पर्यो भने मैले के भन्ने त? निज्यू सान। 24 भन्नु पर्यो भने निज्यू यन। 25 भन्नु पर्यो भने निज्यू गो। 26 भन्नु पर्यो भने निज्यू रोकु। 27 भन्नु पर्यो भने निज्यू नाना। 28 भन्नु पर्यो भने निज्यू हाची। 29 भन्नु पर्यो भने निज्यू क्यू भन्नेलाई हामी भन्छ। अब यो 30 भन्नाले 3 इन्टु 10 हो नि त यो चाहिँ है। तिनलाई के भन्छ? सान। अनि यो के थप्ने त? जिउ थप्ने। अब यो पनि सेम हो। अब 1 2 3 सेम यही 1 1 2 2 3 लेख्दै जाने हो कि हामी 1 2 3 सेम भनेको हाम्रो जाऊँ है। निज्यू भयो, के भयो त हाम्रो चाहिँ निज्यू भयो। अनि 40लाई के भन्छ त? 40 भनेको 4 इन्टु 10 गर्दाखेरि 4लाई के भन्छ? यन भन्छ। 10लाई के भन्छ त? जिउ भन्छ है। त्यसपछि अब हाम्रो 50लाई के भन्छ त? भनेको 5 इन्टु 10 गो जिउ। 60 भनेको 6 इन्टु 10, 6लाई के भन्छ त हाम्रो है? रोकु जिउ भयो। अनि हाम्रो 70लाई के भन्छ त? नानाज्यू। अनि 80लाई के भन्छ त? हाची ज्यू भयो के। अनि हाम्रो 90लाई के भन्छ त? गुड, के हो? ज्यू भन्छ के, क्यू ज्यू। अनि यो 100लाई के भन्छ त? है, फ्याक्खु भनेको हाम्रो के हो त? 100। यति चाहिँ हामीले काउन्टिङ गऱ्यो भने लगभग हाम्रो चाहिँ काउन्टिङद्वारा पुरा हुन्छ। यो गर्ने तरिकाहरू सजिलो छ कि धेरै गाह्रो पनि छैन, मजाले हुन्छ है। तपाईँले हामीलाई थाहा हुने 100 हामी त्यसपछि हामी बिस्तारै हामी ठुलो सङ्ख्या पढ्छौँ, तबसम्म हामीले चाहिँ यो चाहिँ हामीलाई थाहा हुनै पर्यो। हामी नयाँ तरिकाले सिक्छौँ है, त मजाले नयाँ तर त्यति गाह्रो पनि नमान्नु होला, मजाले नयाँ तरिकाले सिक्छौँ। हजुर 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 हजुर, हेलो, म क्लासमा छु हजुर। अँ अँ जहाँ निकाल्नु हुँदो त आयो, मेल आयो कि आएन? मेलमा आउँछ त, मेलमा नआए त आज लास्ट डेट थियो त। अनि मलाई म पछि म त्यहाँ आउला, त्यहाँ के भएको छ अनि के छ प्रोग्राम आज? ए यसो नगर, नाटक नगर, अरूलाई भनिराख न, त्यो कोही कोही छ भने म पछि दाइसँगै आउला। म भन्नु त पऱ्यो त अनि आफ्नो मान्छेलाई नभने कसै को थाहा पाउँदो त। यस्तै मान्छे छन् अलिकति, अझ पछि खुसुक्क बनायो भन्दा अलिकति। खानपिन गरौँ ल ल ल ल ल ल, म खाँदैन कि नि। ल ल ल।
र यहाँसम्म हामीले गऱ्यौँ, बुझ्नुभयो नि। यहाँसम्म काउन्टिङ त सजिलो छ, गाह्रो छैन कि। हिरागाना आयो, हिरागाना आएपछि त हामीलाई धेरै गाह्रो पनि होइन, मजाले बुझिन्छ। यसमा हामीले समस्या नै परेन है, यहाँसम्म मजाले बुझ्न सकिन्छ। त्यसपछि जाऊँ हामी है, त्यसपछि हामी दोस्रो स्टेपमा जाऊँ। म तपाईँलाई भने यस्ता कुराहरू मजाले सिक्नेछौँ। यहाँसम्म हामीले काउन्टिङ गऱ्यौँ। काउन्टिङ पछि हामी दोस्रो तरिकाहरू हामीले लेख्यौँ है। एकलाई के भनेको थियौँ? इची भन्यो। दुईलाई के भनेको थियौँ? नि भनेको थियौँ। तिनलाई के भनेको थियौँ? सान भनेको थियौँ। चारलाई के भनेको थियौँ? यन र सी। अनि पाँचलाई के भनेको थियौँ? गो भनेको थियौँ है। छलाई के भनेको थियौँ? रोकु भनेको थियौँ। र सातलाई के भनेको थियौँ? नाना र सिची भनेको थियौँ। अनि आठलाई के भनेको थियौँ? तपाईँको हाची भनेर पढाएको थियौँ होइन, मजाले हाची भनेर पढाएको थियौँ। र यो नौलाई के भनेको थियौँ त हाम्रो? क्यु र कु। दसलाई के भनेको थियौँ त? झ्यु। आज हामी यसको मजाले, आज तपाईँले 100वटा खान्जी सिक्नुहुन्छ। आज 100वटा खान्जी, आज तपाईँ 100वटा खान्जी सिक्नुहुन्छ होइन, 100वटा खान्जी सिक्नुहुन्छ। म तपाईँलाई भन्छु हरेक कुरा त सिक्नु। अब हामीलाई खान्जी सिक्नलाई पनि के अब कुनै बार कुर्नुपर्छ त, कि यहाँ सकेको हुनुपर्छ कि लेसन सुरु गरेको हुनुपर्छ? पर्छ त? पर्दैन नि त। कि तपाईँलाई मासु खान पनि के वैशाख कुर्नु, के अरे दसैँ कुर्नुपर्छ त खसीको मासु खान होइन, खाएन। अब जाउँ है, बोरा के भन्छ हाम्रो चाहिँ के नाम भनेको थियो हिजो? नाम के भन्नुभएको थियो? अमरजी। अमरजीलाई के रक्सी खानलाई पनि के स्पेसल मोमेन्ट चाहिन्छ र भनेर? अब साँझ भएपछि मन लाग्यो भने खाइदिन्छ नि त होइन। त्यो भनेको भन्नुको अर्थ खान्जी चाहिँ जसरी पढ्नुपर्छ क्या, जापान जाने हो भनेर भोलि पढे पनि हामीले नै पढ्ने हो, पर्सि पढे पनि हामीले नै पढ्ने हो, जतिलाई पढे पनि खान्जी त पढ्नै पर्छ। त्यसैले शनिबार जाउँ। यो 10वटा खान्जी त यति इम्पोर्टेन्ट छ नि, यति इम्पोर्टेन्ट छ, हरेकमा यो खान्जी युज भएकै हुन्छ कि हामी चाहिँ। 1देखि 10वटा खान्जी मात्र आए पनि हामी धेरैवटा खान्जी गर्न सक्छौँ। हेरौँ है, अब त हामी खान्जीमा जाउँ, सजिलो खान्जीबाट सिकौँ। एकको खान्जी के हो? वान स्ट्रोक। यसलाई के भयो? यसलाई के भन्ने अब? इची भन्ने। के भन्छौँ? इची भन्छौँ है। अनि दुईवटा स्ट्रोक गऱ्यो भने के भन्छ त? निको खान्जी हुन्छ। के गाह्रो छ त्यसमा है? के गाह्रो छ? छैन नि त, एकदम सजिलो छ। भन्नुको अर्थ के हो? माथिको अलिकति सानो गर्नु होला र तलको अलिक लामो गर्नु होला। यो के हो त? निको खान्जी। दुईवटा स्ट्रोक गऱ्यो भने दुईवटा खान्जी भन्छ। के गाह्रो छ? छैन नि त। हजुर, उच्चारण त्यही हो, इची नि सान। यो खान्जी देख्ने बित्तिकै इची नि सान भनेर आफूले बुझ्नुभयो यो खान्जीहरू के। यो कसको खान्जी हो त? काउन्टिङको इची नि सान। यसको यो चाहिँ खान्जीमा के गाह्रो छ त? एउटा स्ट्रोक गऱ्यो भने एउटा भयो, दुईवटा स्ट्रोक गऱ्यो भने यसलाई निको भन्छ, नि भने। यो तिनवटा देख्ने बित्तिकै के भयो त? यो सान खान्जीहरू। के गाह्रो छ त? छैन नि त। अनि चारवटा स्ट्रोक भनेको 1 2 3 4। के गाह्रो छ? सजिलो छ त यसमा चाहिँ है। काउन्टिङ भनेको एकदम हो। अनि 5 भनेपछि 1 2 3 4 5। के गाह्रो छ त? छैन नि त, इजी छ कि। अनि 100को खान्जी 100वटा बनाउनु पऱ्यो, 1000को खान्जी 1000वटा बनाउनु सकिन्छ त? सकिन्छ? सकिँदैन है। यहाँ चाहिँ खान्जी होइन, यहाँ चाहिँ यो खान्जी होइन, यस्तो खान्जी हुँदैन। यहाँ चाहिँ यस्तो खान्जी भयो त दिनभरि त 100वटा त धर्का धर्का किन्दा किन्दा सिकिनै जान्छ होला, कति नै जान्छ होला। भन्नुको अर्थ चाहिँ 1देखि 3सम्म मात्र खान्जी हो कि, त्यसपछि यस्तो 4 5 धर्का थाम्नु पर्दैन है यहाँसम्म है। यो चाहिँ जस्ट भनेको यो चाहिँ रमाइलोको लागि मात्रै हो है। मतलब एकको खान्जी चाहिँ एउटा मात्र स्ट्रोक हुन्छ, दुईवटाको दुईवटा स्ट्रोक हुन्छ र तिनवटाको तिनवटा स्ट्रोक हुन्छ। तर चारमा चाहिँ ठ्याक्कै चार जस्तै हाम्रो कुनाहरू छ कि 1 स्ट्रोक, 2 स्ट्रोक र 5 स्ट्रोक, चारवटा कुना स्ट्रोक हेर त। पहिलो स्ट्रोक है, दोस्रो स्ट्रोक, तेस्रो स्ट्रोक, चौथो स्ट्रोक र यो पाँचौँ स्ट्रोकमा के भनेछ हाम्रो खान्जी बनेको हुन्छ। यो के को खान्जी हो त? यो खान्जी देख्ने बित्तिकै यसलाई के भन्छ त? यसलाई यौन र सी दुइटै भन्छ। चारो भनेको त यौन र सी दुइटै खान्जी हो कि यो चाहिँ है, यौन र सीको खान्जी पनि हो भनेर बुझ्नु होला। यसलाई सकेसम्म सानो पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले मजाले। यसलाई यौन र सी भन्छ। 5 भनेको ठ्याक्कै हाम्रो जस्तै 5 कस्तो हुन्छ, यस्तो बनाउँछ नि हामीले 5 होइन, लेख्दाखेरि यस्तो 5 हुन्छ नि, यही खान्जीबाट बनेको खान्जी छ। हेर सुरुमा हामीले के बनायौँ त? टी बनाउँछौँ। टीबाट बिचबाट ठ्याक्कै सेन्टरबाट गरेको के को खान्जी हो त? यसलाई गो भन्छ। के गाह्रो छ त? हेर स्ट्रोक हेरौँ। सुरुमा के गर्ने? टी बनायौँ। के बनायौँ त? टी बनायौँ होइन। अनि बिचबाट के गर्ने? यसलाई काट्यौँ। अनि बिचबाट यसलाई काटिसकेपछि ठ्याक्कै यो यताबाट अलि लामो, दुइटै लामो हुनु पऱ्यो बिचको, यसलाई गोको खान्जी भन्यो, यसलाई 5को खान्जी भन्छ। र 6को खान्जी हाम्रो रोकुको खान्जी 1 2 3 4, यसलाई के खान्जी? रोकु। 1 2 3 4। यो कुन खान्जी हो त? यसलाई रोकु खान्जी हो, यो 6 को खान्जी हो कि हैन। अनि 7 को खान्जी भनेको स्ट्रोक हेर, 1 स्ट्रोक 2 स्ट्रोक 7 खान्जी सक्यो, केही पनि गर्नु पर्दैन। यति गरे के भयो त? यो 7 को खान्जी भयो है। सबै लेख्नुहोस् है, इम्पोर्टेन्ट छ यो चाहिँ है। हाची एउटा एउटा तल एउटा माथि है, यताको सानो हुन्छ भने यताको अलि लामो माथि आएर अलिक गरिदिनु, यो के हो? हाची खान्जी भयो। यसलाई चाहिँ लेख्दा यस्तो पनि हाम्रो यो खान्जी पनि के हो त? यस्तो गऱ्यो भने के हुन्छ? हाचीको खान्जी हुन्छ, जुन बनाए पनि हुन्छ है। अनि क्यूको खान्जी चाहिँ यो क्यू, 10को खान्जी त हाम्रो प्लसै हुन्छ, भनेको हाँसिया जस्तो हुन्छ नि हाम्रो ठ्याक्कै। अनि यो चाहिँ हाम्रो के हुन्छ त? प्लस गर्ने सक्यो 10को खान्जी। यति खान्जी आयो भने हामीलाई चाहिँ लगभग लगभग हामीलाई चाहिँ 100वटा खान्जी आउँछ कि हामीलाई चाहिँ आज हैन, 100वटा खान्जी मजाले सिकिन्छ, टेन्सनै गर्नु पर्दैन है। सँगसँगै हामीले चाहिँ खान्जी पनि हामीले सँगसँगै गर्दै जायो भने सजिलो हुँदै जान्छ है हामीलाई चाहिँ। गुड। एउटा मात्र खान्जी प्लस गरेको भन्ने बुझ्नु है। त्यो स्ट्रोक साइडको स्ट्रोक हो, एउटा मात्र खान्जी प्लस मात्र। यो धेरै ठुलो बनाउनु पर्दैन, अलिक सानो बनाउने कि यो, त्यो त ठुलो अलिक देखाउनु मात्र, अलिक सानो बनाउँदा हुन्छ होला है, एकदम सानो बनाउँदा हुन्छ, सानो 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 बनाउँदा हुन्छ, ठुलो हुन्छ त्यो। गुड गुड। राम्रोसँग पढ्नु पऱ्यो नि है, पढ्दाखेरि पनि सुरु सुरुबाट राम्रोसँग पढ्यो, बनाउनुहोस् बनाउनुहोस्। अनि त्यसपछि हामी फेरि सुरु गर्छौँ अर्को कुराहरू। ल बनाउनु भयो। यताको स्ट्रोक मात्रै हो, एउटा मात्रै खान्जी है, त्यो चाहिँ स्ट्रोक, अरू चाहिँ स्ट्रोक हो भन्ने बुझ्नु होला फेरि, त्यस्तो होइन। यो खान्जी मेन खान्जी यो हो, होइन अगाडिको होइन यो, यो मैले स्ट्रोक हो, यो चाहिँ यो त अब स्ट्रोक हो, यसको स्ट्रोकहरू सिकाएको रहेछ है। खान्जी चाहिँ यो मात्रै हो, जस्तै 9को खान्जी यो हो, 10को खान्जी हो भने यति गरी पुग्यो। यो चाहिँ हाम्रो स्ट्रोक बनाउने तरिकाहरू स्ट्रोक भयो है। अब चाहिँ हामीलाई त्यसपछि अब हामी 11 लेख्नु पऱ्यो भने चाहिँ है, अघि नै भनेको थियौँ 10 प्लस 1 कति हुन्छ त? 11। जसलाई अघि नै के भनेको थियौँ हामीले? जिउ भनेको थियौँ। अनि एकलाई के भनेको थियौँ त? इची भनेको थियौँ। अब सेम खान्जी दोहोरिन्छ। अब 10को खान्जी के हो त? प्लस। 10को खान्जी के हो? प्लस। एक इचीको खान्जी के हो? माइनस। सक्यो, 11 छ त, यही दोहोरिन्छ कि अब सेम सेम दोहोरिने हो त्यहाँ चाहिँ है। त्यहाँ पनि हामीले के गर्ने त? सेम दोहोरिने हो। जस्तै 12 लेख्नलाई के गर्नु पर्यो त? हामीले चाहिँ जियो गरेका थियौँ अनि नि गर्नु परेको थियो होइन। जियो भनेको अब सेम खान्जीमा लेख्नु पर्यो भने 10को खान्जी के हो त? प्लस हो। तपाईँले सुरुमा के लेख्नु पर्यो त? मजाले प्लस लेखिदिने। अनि 2को खान्जी के हो त? दुईवटा धर्का हो नि त है। मजाले के गर्ने त? यसलाई जिउनी भयो। एकै गाह्रो छ त जिउनी, त्यही दोहोरेको खान्जी छ कि यसमा जे छ त्यही दोहोऱ्याइदिने सक्यो। जुन हामीले अघि लेखाएको थियो नि त्यसमा हामीले खान्जी मात्र थप्ने हो कि जे छ। जस्तै सानो आयो भने सानो खान्जी बनाउने, योन आयो भने योनको खान्जी बनाउँदै जाने है। ल ट्राई गरौँ त, एकचोटि लेखेर देखाउनुहोस् त मलाई, म चेक गर्छु। जति आएन मलाई भन्नु होला। हिरागाना र सँगसँगै हिरागाना लेख्ने, यसरी हिरागानामा लेख्ने र खान्जीमा लेख्ने दुइटै, हिरागाना र खान्जीमा लेख्नु दुइटै है। हिरागाना र खान्जीमा लेख्नुहोस्।
गुड गुड, जिउ नि है। त्यसपछि 13 खान्जी लेख्दैसम्म लेख्नुहोस् त, अहिले म चेक गर्छु। हिरागाना, हिरा सँगसँगै हिरागाना लेख्नुहोस्, हिरागाना। यसरी जिउ इची जिउ नि भनेर लेख्नुहोस् त। इलेक्ट्रो होइन जापानिजमा, त्यही त जिउ इची जिउ नि भनेर। सक्यो? के कन्फ्युजन छ भने भन्नु होला है। गुड। अनि खान्जी पनि बनाउने सँगसँगै। फेरि यता लेख्ने, यता यता हिरागाना, यता खान्जी लेख्ने सँगसँगै जानुहोस्। गुड। 20 निजु भन्छ नि त्यसलाई, 20लाई के भन्छ? सुरुमा दुई लेखिन्छ, दुईलाई के भन्छ? नि, अनि जिउ। गुड, नि जिउ। अनि खान्जी कता गर्नुभयो त? खान्जी कता लेख्नुभयो? खान्जी यता यतातिर खान्जी लेख्नु न, यतातिर साइडमा खान्जी सँगसँगै सजिलो पनि हुन्छ तपाईँलाई है। त्यही हिरागाना लेख्नु न, हिरागाना यस्तो सुरुमा यो लेख्ने, हिरागानाहरू लेख्ने है, अनि त्यो खान्जी लेख्नु भनेको। खै म यसरी एउटा गरेर देखाउँछु अनि त्यसो लेख्नु होला। यो भनेको त्यो हामीले लेख्यौँ नि त होइन, यसलाई चाहिँ अब हिरागाना लेख्नु पऱ्यो भने यो नि भयो होइन, यहाँ ली लेख्नु भयो नि त, अनि यो जिउ लेख्ने यसरी तपाईँ हिरागाना प्र्याक्टिस हुन्छ कि यो सानो लेख्नु होला है त्यो जिउ। अनि यसलाई खान्जीमा लेख्नु पऱ्यो भने साइडमा लेख्नु होला। दुईको खान्जी के लेख्ने त? दुई, दुईको खान्जी हो कि होइन? अनि जिउको खान्जी के हो त? ऊ लेख्ने, ऊ छुट्यो, ऊ खान्जी प्लस गर्ने सक्यो, यति लेख्ने पुग्यो हामीलाई। अरू के लेख्नु? जस्तै यो जिउ लेख्नु, अनि यो जिउ, अनि यो चाहिँ क्यु हुन्छ भने यो खान्जीमा लेख्दै जानु भनेको कि यसरी लेख्नु सजिलो हुन्छ भनेको तपाईँले दुइटै खान्जी हिरागाना र दुइटै खान्जी लेख्नु। गुड गुड। सो यसमा पेन्सिलले बनाउने, पेन्सिल पेन्सिल। एउटा मात्रै, दुइटा होइन नि त, एउटा मात्रै हो। एउटा मात्रै हो कि यो दुइटै एउटै हो भनेको कि? यो त मैले जति लेखाएको छु नि यो दुइटा अर हो कि यो चाहिँ है, एउटै मात्रै खान्जी हो यो चाहिँ, यो दुइटै एउटै हुन्छ भन्न खोजेको मैले। के अरे मैले भनेको जस्तो तपाईँ लेख्नु भयो नि त, यो चाहिँ हिरा नेपालीमा भयो कि उच्चारणहरू, अनि यो हिरागाना भयो, यो भनेको प्योर हिरागाना भयो। जिउ लेख्दाखेरि हामीले के लेख्छौँ त? यो जिउ लेख्छौँ कि यो पुरा हिरागाना भयो। अनि इची लेख्नु पऱ्यो भने यो इची लेख्ने, यो पुरा हिरागाना, जापानिजको हिरागाना हो, यो त नेपाली अक्षर हो नि त। अनि यो खान्जी चाहिँ के हुन्छ त? जिउ कस्तो हुन्छ? प्लस। के लेख्ने हामीले? प्लस लेख्ने। अनि एक भनेको माइनस गरिदिन सक्यो। जिउ इची यो खान्जीमा भयो, यो हिरागाना भयो। अनि यो जिउ निलाई के गर्नु पऱ्यो त? माथिको फेरि जिउ लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो त? जिउ।
ऊ लेख्ने। नि कस्तो हुन्छ त यहाँ हिरागानामा? यो नि लेख्ने भनेको के जिउ नि। यो खान्जीमा कस्तो हुन्छ? प्लस। दसको खान्जी के हो? प्लस। दुईको खान्जी के हो? दुईवटा नि। यस्तो खान्जी लेख्नु भनेको के मैले। अनि फेरि जिउ लेख्नलाई के गर्नु? माथि यो सेम एउटै हुनु पऱ्यो कि जिउ। अनि यो चाहिँ सान भनेको यो सान लेख्ने सक्यो। यसो खान्जीमा के लेख्ने? प्लस। जिउ भने के हो त? प्लस होइन। तिन भने के हो? तिनवटा दर्का बनाइदिनु सक्यो। यस्तो लेख्नु भनेको क्या मैले। हिरागाना फेरि खान्जी, हिरागाना खान्जी प्र्याक्टिस हुन्छ भनेको। गुड गुड। यस्तै गरेर फेरि लेख्ने, अझ अरू लेख्दै गर्नुहोस्। भयो, सक्यो, बुझ्नुभयो अब? गुड। भएन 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 भएन, रङ कर दिया तुमने। लेखेको ठिक छ। अनि यो खै त, यो त सँगै लेख्नु पऱ्यो नि त, यो निजु त लेख्नु पऱ्यो त। निज्यू यो खान्जी सँगसँगै हुने भयो। निज्यू फेरि इची, निज्यू नि, निज्यू सान गरे जस्तो यो खान्जी त दोहोऱ्या दोहोरै गर्छौँ त हामीले। गुड। निज्यू। अब 21 लेख्ने, 21देखि लेख्ने। यसलाई के भन्छ त? निज्यू इची। इची। अब खान्जी कस्तो हुन्छ? खान्जीमा त्यो 21को खान्जी कस्तो हुन्छ? सुरुमा जे छ त्यो लेख्ने नि, दुई लेख्ने कि दुईको खान्जी लेख्ने? गुड। नि अनि फेरि जिउ लेख्ने। जिउ कस्तो हुन्छ? यस्तो यस्तो यो जिउ माथि माथि लेख्नु भएको त नि जिउ, त्यही जिउ, त्यही जिउ माथिको जिउ लेख्ने कि त्यो यो जिउ सेम सार्ने भनेको यो सानो यु अनि ऊ बनाउने। गुड। अनि खान्जी कस्तो हुन्छ? जे छ त्यही लेख्ने, एक एक अक्षर लेख्ने। सुरुमा दुईको खान्जी बनाउनुहोस् त। गुड, दुईको खान्जी बनाउनुहोस्। अनि के बनाउने त? 10को खान्जी कस्तो हुन्छ? प्लस। गुड। एकको खान्जी कस्तो हुन्छ? गुड, हो त्यही बनाउनु सक्यो। सेम त्यस्तै हो कि जे आउँछ त्यो एक एक अक्षर लेख्दै जाने, जे छ त्यही लेख्ने। दुई आयो भने दुई लेख्ने, तिन आयो भने तिन लेख्ने, 10 आयो भने 10 लेख्ने।
गुड। अब भर्खर बुझ्नुभयो, त्यस्तै लेख्ने जे आउँछ त्यही मजाले लेख्ने भनेको छ है। अब हामीलाई चाहिँ चाहिने भनेको यो सयको खान्जी मात्रै हो है। सयलाई हामीले के भन्छ त? ह्याक्कु भन्छ है। यो चाहिँ हाम्रो ह्याक्कु। ह्याक्कु भनेको कुनै एउटा फलमा एउटा फल फले जस्तो कि स्याउ फले जस्तो भनेर उसको इमेजिन गर्नुहोस्। यो चाहिँ के हो त? हाम्रो ह्याक्कुको खान्जी भयो होइन। ह्याक्कुको एउटा मात्रै खान्जी, सयको खान्जी हो, एउटा मात्रै, फेरि दुइटा होइन कि एउटा मात्रै मैले बनाइदिएको हो स्टोकमा, 1 स्टोक 2 स्टोक है, है 1 stroke 2 stroke 3 stroke 4 stroke 5 stroke 6 स्ट्रोकमा के भनेको त हाम्रो ह्याक्कु भनेको चाहिँ 6वटा स्ट्रोकमा यो ह्याक्कु बनेको हुन्छ है। यो स्ट्रोकमा खान्जीहरू बनेको हुन्छ। गुड, एउटा भए पुग्छ त, एउटै मात्रै हो त स्ट्रोक हो, अरू त बनाउनु पर्दैन। एउटा स्ट्रोकहरू सिक्नलाई स्ट्रोकहरू है चाहिँ यसको स्ट्रोक बनाउने तरिकाहरू कसरी हो भनेर मैले यहाँ स्ट्रोक पनि लेखिदिएको छु है। अब त यो मजाले तपाईँले गर्न सक्नुहुन्छ। यसलाई मजाले गर्ने हो कि बारम्बार 100सम्म गर्ने। तपाईँले अब के अरे घरमा चाहिँ 1देखि चाहिँ 100सम्म के गर्ने त यो बनाएर आउने चाहिँ होमवर्कहरू मजाले 1देखि 100सम्म चाहिँ गर्नु पर्यो। अनि पछि हामी बिस्तारै सिक्छौँ कि अरू कुराहरू होइन। 1देखि 100सम्म आयो भने अनि अरू हामी धेरै कुराहरू सिक्छौँ। गुड। सँगसँगै हिरागाना लेख्ने, हिरागाना सँगसँगै हिरागानामा है यस यो चाहिँ योमा पनि लेख्ने र योमा दुइटैमा लेख्ने है। यो हिरागाना यो 100मा यहाँ स्टोक खान्जी, यो खान्जी के यो चाहिँ के को खान्जी हो त? एउटा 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 के अरे एउटा फलमा रुखमा एउटा के फल फलेको जस्तो बनाइदिने भनेको, एउटा स्याउको जस्तो एउटा हुन्छ नि फल फलेको जस्तो भनेर उनीहरू भने स्याउ छ। गुड गुड, स्याउको जस्तो खान्जी भयो है। यो स्याउ बनेको जस्तो एउटा फल फलेको छ भनेर इमेजिन गर्नु होला। यो चाहिँ हाम्रो सयको खान्जी हो। गुड, निज्यू सान। गुड, निज्यू नि बनाउने। गुड, नि यस्तै ठिक छ, त्यस्तै त हो नि। निज्यू नि बनाउने भने नि नि यो नि त लेख्नु पर्यो नि त, निज्यू नि अगाडि पनि मेटाउने, अगाडिको मेटाउने। गुड, कहाँ सान्जी पुग्यो त? सान्जी पुग्यो यो भएन, यो सान यो निज्यू यो सान लेख्नु मिल्दैन नि त, यो मेटाउने त नि लेख्नु पऱ्यो नि त, निज्यू लेख्नु पऱ्यो नि त। यो नि कस्तो छ? यो दुई नि लेख्नु पऱ्यो नि दुईलाई। अनि यो पनि मेटाउने, यो बराबर बराबर किन गर्यो? गुड, यहाँ चाहिँ यस्तो यो दुइटा बराबर नजिक नि बनाउने भनेको नि। गुड, जिउ अनि के बनाउने फेरि नि, त्यही नि लेख्ने, पहिलो पनि भर्खर लेखेको नि। गुड, नि अनि खान्जी बनाउने त्यसको। गुड है। अब हामी दोस्रोतिर जाऊँ है। हामीले आइसाचु पनि गऱ्यौँ होइन। आइसाचु पछि हामीले केही कुराहरू चाहिँ यही कुराहरू, यो चाहिँ इम्पोर्टेन्ट कुराहरू जस्तै वातासी भनेको के हो त? म होइन। अनि आनात्ता भनेको के हो त? है, आनात्ता भनेको के हो त? तिमी, तपाईँ भनेको त त भन्ने अर्थ दिन्छ आनात्ता भनेको यो है। होइन होइन, धेरै हुन्छ खान्जी, यो किताब हो र यो त 1 to 10 को मात्रै खान्जी हो, सबै खान्जी जति मैले लेखेको छु नि सबैको गएको चाहिँ भनेको स्टुडेन्ट हो कि। त्यो त माथि पनि 1000 2000 सबै खान्जी 1देखि 10को खान्जी नै युज हुने हो कि। त्यो पछि पनि मेन ओडोहरूको मात्रै सिक्छौँ, 1देखि 10सम्म यही खान्जी नै हो है। गएको चाहिँ त्यसपछि हाम्रो चाहिँ सेन्से भनेको के हो त? है, टिचर भयो है। तोमोदाची भनेको साथीलाई के भन्छ त? तोमोदाची भनेर होइन। निहोन भनेको जापानलाई निहोन भन्ने कुरा है लेख्नलाई है। यो लेख्दै गरौँ अनि पछि त्यो चाहिँ घरमा बनाउनुलाई यो चाहिँ हामी निहोन भयो। नान भनेको वाट के है। नानगाचु भनेको कुन महिना है। नानिची भनेको कति दिन। नान्जी भनेको कति बजे है। नानिन भनेको कतिजना भन्ने अर्थ जनायो है। डोको भनेको घर। उची भनेको पनि के हो त? घर। डोको भनेको घर भनेको है। कहाँ है। योको देशका भनेको कहाँ हो भन्ने कुरा आयो। इए भनेको पनि हाम्रो के हो? घर भन्ने कुरा जनायो। नान्साई र ओइकुचु भनेको तपाईँको के हो त? कति वर्ष हैन। नान्साई र ओइकुचु भनेको के हो त? कति वर्ष भन्ने कुरा मजाले कति वर्ष भन्ने कुरा हैन। गाको भनेको स्कुल। दाइगाकु भनेको के हो त हाम्रो? विश्वविद्यालय भनेर हेरौँ है। कुन बार भनेको नान्योमी भनेको है। बेङ्क्यो भनेको अध्ययन स्टडीलाई के भन्छ? बेङ्क्यो भनेको छ। खासा भनेको छाता भनेर। ओके भनेको घडी। सार्दै गरौँ, लेख्दै गरौँ।
हजुर। दुइटै भनेको घर हो, उची भनेको है। जापानी पर आफ्नो घरलाई इए भन्छ, अरूले सोद्धाखेरि उची भनेर सोध्छ। हेलो। हजुर दाइ। म कोटेश्वर। एकछिनमा ठ्याक्कै क्लास सकिन्छ 4:30 बजीतिर, अहिले आउँदै गर्नु न। अँ। त्यो महादेवस्थान हो न, महादेव मन्दिरमा। अँ। नै, उसमै हाल्यो भने तम्रेमा होला। नै झ्याउ लाग्दो। यहाँ आउने बाटो जानु सजिलो हुन्छ भनेको। गुड है। यसमा याद पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो है मजाले, अनि सजिलो पनि हामीलाई हुन्छ होइन। यो भएपछि हामीलाई सजिलो बिस्तारै सजिलो पनि जाँदै जान्छ। काउन्टिङ आयो एकदेखि 10सम्म काउन्टिङ खान्जीहरू प्र्याक्टिस गर्नु होला एकदम। त्यो आयो भने धेरै कुराहरू हामीले बिस्तारै पढ्दै जान्छ, सजिलो हुन्छ कि है। मजाले घर पनि मजाले पढ्दै गएर सजिलो हुन्छ है। यो मजाले हामीले गर्दै जाने है। सोझामा हाम्रो चाहिँ खाजोको भनेको के हो? परिवार भनेको है। परिवार भनेको खाजोको भनेको तपाईँको फ्यामिली, परिवारलाई यो खाजोको भन्छ भने है। नामाय भनेको के हो र? तपाईँको नाम भनेको हुन्छ। नामाय भनेको नाम कसै है। त्यसपछि दोस्रोमा चाहिँ है, त्यसपछि नामाय नान्देसका भन्छ तपाईँको नामाय भन्ने कुरा आयो। हाजिमे यो चाहिँ हाम्रो हाजिमे मासिते भनेर हामीले पढाएको थियौँ। है। हाजिमे मासिते भनेको पहिलोचोटि पहिलो भेट्दा गरिने अभिवादन हैन। पहिलोचोटि भेट्दा गरिने अभिवादनलाई के भन्छ? हाजिमास्ते। पहिलोचोटि भेट्ने अभिवादनलाई हाजिमास्ते भनेर याद गर्नु। अब जाऊँ अर्कोमा, दोजो है। योरोसिकु है, दोजो योरोसिकु ओनेगाई हैन, दोजो योरोसिकु ओनेगाई शिमासु। दोजो योरोसिकु ओनेगाई भनेको नाइस टु मिट you भन्छ नि हामीले है। तपाईँलाई भेटेर खुसी लाग्यो के भन्छ? नाइस टु मिट you भनेको नाइस टु मिट you हैन।
भेटेर खुसी लाग्यो भनेर युज गर्ने शब्द है, भेटेर खुसी लाग्यो। अब चाहिँ हाम्रो सन्डेको लागि होमवर्क, यो हिरागाना तपाईँले सबै आउनु पऱ्यो है अमरजी। हाम्रो उस उहाँलाई त चन्द्रिका सानलाई त आउँछ है हिरागाना, त अमरजी तपाईँलाई चाहिँ हिरागाना चाहिँ मस्ट भनेको तपाईँले चाहिँ मजाले गर्नु होला हिरागाना है। हिरागाना भनेको सकेसम्म 10 चोटि त प्र्याक्टिस गर्दै जाने, अनि 1देखि 100सम्म हिरागाना एन्ड खान्जी होइन, हिरागाना एन्ड खान्जीमा मजाले गर्नु होला। त हिरागाना र खान्जीमा त्यो गर्नु है। ठिक छ, यो चाहिँ दोजो योरोशिको ओनेगाइशिमासु है, दोजो योरोशिको ओनेगाइशिमासु भनेर युज गर्नु। हजुर सर, हजुर म्याम। त्यो म्यामको के अरे होइन, के अरे मलाई भोइस मेसेज छोड्नु भएको थियो, बिरामी दिदी बिरामी हुन्छ सर, त्यही भएर सन्डे नै आउँछ भन्नुभएको थियो। अँ, त्यही त मैले तपाईँलाई ग्रुपमा एड गरेको छु त म्याम, तपाईँले ग्रुपमा हेर्नु भएन के हो? अनि तपाईँले पछि पछि ढिलो गर्नु, मैले हिजो नै अब म्यामलाई पनि एड गर्नु भनेको थिएँ, सायद पछि गर्नुभएको थियो के, त्यही भएर। अँ, सन्डेबाट आउँछ, त्यही भएर म गइरहेको। ल बुस्टिङ, अहिले बुस्टिङ पनि गर्नु पऱ्यो म्याम। अँ, गरिदिनु फेरि त्यो जापानिज मात्रै गर्नु न, अनलाइन इभिनिङ क्लास भनेर। हुन्छ हुन्छ, म पठाउँछु, त्यही बनाएर हालिदिन्छु। हस् हस् हस्। हुन्छ हुन्छ हुन्छ। हुन्छ, पछि सन्डे पनि गर्दा हुन्छ, शनिबार बरु। हस् हस्। हस्, हुन्छ हुन्छ। हुन्छ हुन्छ। ल है, आज नै त्यही गरौँ। अब सन्डे त्यसपछि हामी मजाले फेरि सन्डेसम्म तपाईँ हिरागाना सकिन्छ नि है, होइन? मजा सकिन्छ त्यो मजाले फेरि अल्छी नगर्ने कि अनि पढ्नु होला है अब चाहिँ फेरि त्यही भएर। ल अब चाहिँ मिनासान मातास असत्य नै। ल ओके, हामी भोलि चाहिँ शनिबार है, यो क्लास गर्ने आउने भोलि पनि।